फागुन लागिसकेपछि भनेको सूर्य र शनिको संयोग एकै ठाउँमा आएको हुनाले सूर्य भनेको राजनीति राजा भए, अब शनि भनेको चाहिँ के छ भनेदेखि अब त्यो राजाको विपरीत भनेको चाहिँ जस्तै शनिको एउटा उदण्डता भनौँ न, अलि धर्म संस्कार आस्था नैतिकता भन्दा पनि उदण्डता बढी देखाउने त्यो ग्रह, यी सँगै एकै ठाउँमा आए भनेको एउटा राजा भनेको राज्य पक्षको जुन परिस्थिति र अनि राज्य पक्षलाई अनेकौँ तरिकाले तोडमोड गरेका, विध्वंस गरेका, राज्य पक्षलाई दुःख दिएका यस्ता तत्त्वहरू यिनीहरूको यी दुईटा बिचको चाहिँ एउटै महिनामा भेट भयो, यही फागुन महिनामा है। भइसकेपछि के भयो त भन्नुहुन्छ भने राजाको सन्देश आयो। त्यसपछि भनेको जनता अब यो अहिलेको सरकार अथवा भनौँ यो अहिलेका जुन हेडलाइन छन् नि त, यी हेड यो जुन पार्टीका हेडहरू अहिले सबैभन्दा जनतालाई यिनीहरूको अनुहार देख्न मन लाग्दैन। आज कान्तिपुरमा पनि एउटा कसैले लेख लेखेको थियो, यो के छ भनेदेखि अब यो गणतन्त्रप्रतिको वितृष्णा भन्दा पनि यिनीहरूले गणतन्त्रमा दिन नसकेको कुरा र एउटै व्यक्ति बारम्बार देखिएको र उसले भ्रष्टाचारमा ती व्यक्ति सुर्लुममा डुबेको, यो अनुहार भनेको नेपाली जनताले हेर्नै चाहँदैन। कुन अनुहार हेर्न चाहँदैन भन्दाखेरि प्रचण्डको अनुहार हेर्न चाहँदैन, बाबुरामको हेर्न चाहँदैन, माधव कुमारको हेर्न चाहँदैन, ओलीको हेर्न चाहँदैन, शेरबहादुर देउवाको अनुहार हेर्न चाहँदैन। यी जुन पार्टीका अहिलेका जो नेताहरू छन् नि, यी भनेको चाहिँ नेपालमा के के न हुन्छ भनेर जनतालाई झुटो आश्वासन दिएका अनि जनतालाई दुःख दिएका, धर्म संस्कृति र सभ्यता जात जातको लडाइँ गराएका र देशलाई भनेको चाहिँ एउटा अप्ठ्यारो परिस्थितिमा धकेलेका यी जो पात्र हुन्, यी पात्रहरूलाई के छ भनेदेखि नेपाली जनतालाई सबभन्दा बढी रिस उठ्ने पात्र भनेका यिनै हुन्, यो पार्टीको नेतृत्व तह। अब यिनीहरूलाई के छ त भन्दाखेरि अहिले यस बेला भनेको यदि राजा आयो भने त हामी सबैलाई अप्ठ्यारो, अब लुटेको छ, खाएको छ, सम्पत्ति थोपारेको छ, परिवारका नाममा अथाह बनाएको छ, अब भोलि राजा आएर आयोग बनियो भने त अब त्यसपछि सबै सम्पत्तिहरूको छानबिन हुँदा त यिनीहरूको त न इज्जत रहने भयो न धन रहने भयो। त्यसैले यी के भनेदेखि बौला जस्ता भएका छन् र अनि मनपरी बोलेका छन्। प्रधानमन्त्री जस्तो भएको व्यक्तिहरूले मनपरी बोल्ने भाषा तुच्छ भाषा, यस्ता व्यक्तिलाई हामीले सामान्य शब्द प्रयोग गर्दा पनि हामीलाई लाज लाग्छ। त्यस कारणले गर्दा राजाको लागि समय अनुकूल छ भनेर मैले किनभने उहाँको जन्मकुण्डली अनुसार 2078 सालबाट मङ्गल भ्रामरीको समय सुरु भएर 2082 सालसम्म रहने हुनाले उहाँको मीन लग्न र तृतीय भावमा मङ्गल बसेको हुनाले अनि पहिले 7 सालमा राजा हुँदा 4 वर्षमा राजा हुँदा पनि त्यही ग्रहको परिस्थिति आएको हुनाले त्यही ग्रह परेको हुनाले मैले यसरी के भने उहाँको लागि 2082 साल भनेको चाहिँ एउटा के भने एउटा जनताको शक्तिबाट वा कुनै सुरक्षाको शक्तिबाट राजालाई सहयोग हुनेछ, राजाको भूमिका बढ्नेछ, राजाको आवश्यकता बढ्नेछ भनेर मैले त्यो कुण्डलीको आधारमा मैले बोलिरहेको छु 2082 सालसम्म। अनि जहिले पनि नेपालमा आन्दोलन भएको भनेको लगभग फागुन चैत वैशाख, फागुन चैत वैशाखबाट चैतबाट सुरु हुने अनि वैशाखमा गएर टुङ्गिने यो परिस्थिति भएको हुनाले अहिले पनि 2082 सालका राजा सूर्य छन् अनि राजाको सक्रियता बढेको छ, राजाका भाषा सभ्य छन्, शालीन छन्। प्रधानमन्त्री भइसकेका व्यक्तिका भाषा हेर्नुहोस् त कति तुच्छ भाषा होइन। त्यस कारणले गर्दा यिनीहरूको भाषा र राजाको भाषामा तुलना गरौँ त कति फरक रहेछ। राजाले कहिले तुच्छ शब्द बोलेको हामीले कहिले पनि सुनेका छैनौँ। राज संस्थाले कहिले पनि जनतालाई जतिसुकै मूर्ख हुन्, एउटा भनाइ छ क्या चण्डीमा, सप्तशती चण्डी देवीमा एउटा मन्त्र के छ भने कुपुत्र जायत क्वचिदपि कुमाता न भवती भन्छ। छोरो कुपुत्र हुन सक्छ तर माता वा राजा भनेको कहिले पनि त्यस्तो कुपुत्र हुन सक्दैनन् भन्ने एउटा आशय हो त्यो। त्यस कारणले गर्दा यी जुन प्रधानमन्त्री भएका व्यक्ति मनपरी बोलिरहेका छन्, राजाको शालीनता छ, जहाँ शालीनता हुन्छ, जहाँ सत्यता हुन्छ ती नै विजय हुन्छ। जनताको दिनानुदिन माया सद्भाव भनेको राजाप्रति बढिरहन्छ, यिनीहरूप्रति भनेको घृणा बढिरहन्छ। त्यस कारणले गर्दा अहिले यो समय भनेको अनि अहिलेको सरकारलाई के अप्ठ्यारो छ भने अब यिनीहरू कतैबाट पनि सहयोग नपाउनेवाला छन्। अमेरिकाबाट सहयोग पाउनेवाला छैनन्, युरोपियन युनियनबाट सहयोग पाउनेवाला छैनन्, रसियाबाट पाउनेवाला छैनन्, भारतबाट पाउनेवाला छैनन्। अनि त्यसपछि भनेको कहीँ पनि नेपाली जनताबाट पनि यिनीहरूले साथ समर्थन र सम्मान पाउनेवाला छ। यिनीहरूको सबैतिर नाकाबन्दी छ, एक किसिम भनेको यिनीहरूको समर्थनको नाकाबन्दी छ। देशको आर्थिक नाकाबन्दी भनेको होइन, यिनीहरूको समर्थनको नाकाबन्दी छ। यी जुन पार्टीका नेतृत्व छन्, जो काङ्ग्रेस, एमाले, माओवादी, यो माओ के अरे त्यसपछि माधव कोइराला पार्टी, यिनीहरू भनेको एक किसिमको घृणामा परिणत भइसकेका छन् र पनि यी बरबराइरहेका छन्।
भनेपछि अन्तर्राष्ट्रिय माहौल पनि राजाकै पक्षमा छ।
यो के छ भनेदेखि राजाको इतिहास त अन्तर्राष्ट्रिय जगतले देखेको छ नि त है। राजा वीरेन्द्र जाँदा, महेन्द्र जाँदा अमेरिकाले गरेको सम्मान, बेलायतले गरेको सम्मान है, अन्तर्राष्ट्रिय जगतमा पाएको सम्मान, त्यसपछि पृथ्वीनारायण शाहले गरेको एकीकरण त्यो इतिहास, बहादुर शाहले त्यसैलाई 4 गुणा बनाएको इतिहास, महेन्द्रले औद्योगिकरण गरेको त्यो इतिहास, यो विदेशीले सबै पढेका छन्, सबै थाहा छ। त्यसैले त राजाको सम्मान जस्तो यिनीहरूको हुँदैन, किनभने यिनीहरू भनेको देशको संस्कृति र सभ्यता अनि त्यसपछि नेपालको एउटा सम्पत्ति अथवा जनताको सत्यनाश गर्नका निमित्त यी जन्मिएका हुनाले यिनीहरूको त दिनानुदिन यी घृणित हुँदै जाने भएको हुनाले राजाको सहानुभूति बढिरहन्छ, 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 यो वैशाखसम्म बढिरहन्छ। यो राम्रो।
वैशाखको पनि तपाईँले मिति तोक्नु भएको थियो नि 11 गतेसम्म, त्यो कारण चाहिँ के हो, के बताउँछ, योगहरू कस्तो छ?
हजुर, 11 त्यो भनेको चाहिँ के भने योभन्दा पहिले वैशाखमा भनेको विशेष गरेर सूर्य उत्सव हुन्छन्, सूर्य भनेको राजा हुन्, त्यस कारणले गर्दा वैशाखको 11 गतेसम्मलाई उच्च ग्रहको परिस्थिति भएको हुनाले त्यो भनिएको। अनि त्यसपछि योभन्दा पहिले राजाले सम्बोधन गर्दा पनि त 11 गते गरेको हो नि त, पहिले 8 गते गरेर फेरि 11 गते गरेको। त हुनाले के हुन्छ भने वैशाख महिना भनेको राजाको लागि भनेको चाहिँ विशेष गरेर 10 गते 11 गते यो चाहिँ समय भनेको बढी बलवान समय भएको हुनाले मैले 11 गतेलाई सबभन्दा बढी जोड दिएको। पहिलेको इतिहास अनि त्यसपछि सूर्य ग्रहको परिस्थिति, ग्रहको परिस्थितिलाई विचार गरेर, ग्रहको बलाबललाई विचार गरेर मैले 11 गतेसम्मलाई भनेको चाहिँ अहिले राजाको लागि दिनानुदिन सहानुभूति बढ्दै जाने र यी जुन पार्टीका नेतृत्वप्रति भनेको घृणा बढ्दै जाने यो परिस्थिति भएको हुनाले राजाको पक्षमा अहिले जुन माहौल बनेको छ यो माहौल सबैतर्फबाट किन मिलेको छ भनेदेखि यदि अमेरिका अहिले पनि डेमोक्रेटको भनेको बाइडेनको सरकार भइदिएको भए है, त्यसपछि भनेको यतापट्टि इन्डिया पनि यता गान्धीवाला परिवारको सरकार भइदिएको भए, काङ्ग्रेस आएको भइदिएको भए अनि के हुन्थ्यो त्यो बेला भन्दा यिनीहरूलाई बल हुन्थ्यो क्या, किनभने हामीले अमेरिकाको पनि बल छ, हामीले युरोपियन युनियनको पनि बल छ, भारतको पनि बल छ भन्थ्यो नि त। यो भाँडविधि गराएको त कसले हो त भन्दा भारतको काङ्ग्रेस आई, यो गान्धीवाला परिवार जहाँ कि सोनियालाई पशुपतिनाथमा प्रवेश गर्न नदिएको रिस होइन, राजाको हत्यासम्म त्यो रिस प्राप्त भएको। त्यसपछि भनेको अनि पछि गणतन्त्र सङ्घीयता धर्मनिरपेक्षता ल्याएर देशलाई बर्बाद पारेको यो काङ्ग्रेस आईको जुन बल थियो त्यो बल सीताराम येचुरी जस्ता कम्युनिस्ट नेताहरू नेपालमा आएको होइन। यस्ता कुराले गर्दाखेरि के थियो भने जुन परिस्थिति यिनीहरूलाई पहिले अनुकूल थियो, अमेरिकाबाट अनुकूल परिस्थिति थियो, युरोपियन युनियनबाट थियो, भारतबाट थियो, नेपाली जनताले पनि हो न हो के भनेदेखि राजाले भन्दा पनि यी दलका नेताहरूले राम्रो बनाउलान्, सिङ्गापुर बनाउलान्, स्विजरल्यान्ड बनाउलान्, अमेरिका जस्तै बनाउलान्, बेलायत जस्तै बनाउलान्, जापान जस्तै बनाउलान् भनेर त्यो आशा र विश्वास पनि नेपाली जनताले गरे। तर यिनीहरूले के भने सिङ्गापुर होइन सिगानपुर बनाइदिए। त्यस कारणले गर्दा जनताले आज यो प्रचण्ड नाम गरेका जो व्यक्ति छन् आज यिनीहरूले जतिसुकै बोले पनि मान्छेले घृणाले हेर्छन्। अब केही उनका आफ्ना भक्तहरूले त भगवान् देख्ने त भइहाले होइन, जो जो आफ्ना पार्टीका नेताहरूलाई जुनसुकै पार्टीले भगवान् देख्छ, एमाले ओलीलाई देख्ला, काङ्ग्रेसले देउवालाई देख्ला, जहाँ कि 5 चोटि प्रधानमन्त्री भएर कुनै योजना छैन, भिजन छैन, केही पनि नभएको व्यक्ति देउवा। अनि अहिले आएर के भने काङ्ग्रेस त अलिकति राजाप्रति केही नरम होला भनेको त हिजो जुन हामीले सुनेको त के भनेदेखि त्यहाँ गएर राजा बन्न योग्य पनि छैनन्। अब उनलाई चाहिँ के भनेको रहेछ भने जब राजाले असक्षम प्रधानमन्त्री भनेको हुनाले त्यही शब्द उनले फिर्ता गरेका रहेछन् होइन। अहिलेका राजा चाहिँ भए हुन्छ अनि यिनी राजा बन्न योग्य छैनन् भनेर भनेका रहेछन्।
राप्रपाको सभापति भए हुन्छ भन्ने अभिव्यक्ति दिए।
एउटा के छ भने कहिलेकाहीँ भनेको डाँडापारीबाट एउटा स्याल र फेउराले पनि डाँडापारीको सिंहलाई ललकार्छ अरे, किनभने सिंह यहाँ आइपुग्दैन भन्ने उसलाई विश्वास छ अनि खाइहाल्दैन, केही गरिहाल्दैन भन्ने छ, अनि डाँडापारीबाट लुकेर अनि त्यस अवस्थामा भनेको उसले चेतावनी दिन्छ, धम्की दिन्छ। यी स्यालहरू भनेका कस्ता हुन् भने सिंहलाई भनेको त डाँडापारीबाट यिनीहरू ललकार्दैछन्, जब सिंह नजिक पर्दाखेरि यिनीहरूको भागारे भाग हुन्छ। त्यस कारणले गर्दा यिनीहरूको जे जति यिनीहरूले उदण्डता देखाउन खोज्दैछन्, 15 गते भनेको जुन किसिमको भिडन्त गराउन खोज्दैछन्, यो भनेको के छ भने यिनीहरूलाई लाज लाग्नुपर्ने। के भनेर चाहिँ सरकारले के भनेर सडकमा आउने त, के राम्रो काम गरे भनेर सडकमा आउने कि नराम्रो काम हामीले गऱ्यौँ भनेर सडकमा आउने हो त? के प्रमाणित गर्न खोज्ने? विपक्षीले विरोधीले त एउटा आन्दोलन ल्याउँछ, विरोध गर्छ, स्वाभाविकै कुरा हो। तर सरकारले चाहिँ के भनेर आउने त त्यस अवस्थामा?
राम्रा कार्यक्रम ल्याउनु छैन, जनतालाई एउटा राहत हुने किसिमको कार्यक्रम ल्याउनु छैन, देशलाई सही ट्र्याकमा ल्याउनु छैन, बर्बाद पार्ने। अनि त्यसपछि भनेको राजालाई, राजा पक्षका व्यक्तिलाई चाहिँ च्यालेन्ज गर्न सडकमा आउने। यो भनेको चाहिँ के भनेदेखि तपाईँले अनेकौँ किसिमका मिडियामा पनि सुन्नुभयो होला, यो सरकारमा भएको व्यक्तिले विरोध गर्न आउनु र न्यु खोज्न आउनु भनेको चाहिँ यो पटक्कै भनेको विनाशकाले विपरीत बुद्धि भन्छ यसलाई। यसलाई भनेको के भने यिनीहरू बरबराएका छन् नि, यिनीहरूलाई विनाशकाली विपरीत बुद्धि भनेको यही हो। राम्रो गर्न नसक्ने, राम्रो गरौँ न भनेर जनता सडकमा आउँदा चाहिँ आफू पनि सडकमा आउने, के भनेर आउनु त?
अब यो सँगसँगहरूले त जुन छलफलमा पक्राउसम्मको तयारी गरिरहेको भनेर त पक्राउ गर्ने भनेर त प्रधानमन्त्री ओलीले एमालेकै बैठकमा अभिव्यक्ति दिनुभएको छ, भारतलाई देखाइदिने भन्नुभएको छ। के छ 11 गतेसम्म चाहिँ बलियो योग छ भनिरहँदाखेरि चाहिँ यस्तो किसिमको पक्राउ गिरफ्तारीको झमेलामा पर्ने देखिन्छ कि देखिँदैन राजा ज्ञानेन्द्र?
एउटा समुद्र पारीबाट मैले भनिहालेँ, समुद्र वारीमा सिंह छ, समुद्र वारीपट्टि स्याल र फेउराले समुद्र पारीबाट सिंहलाई वारी देखे, यो समुद्र तर त सिंह आइपुग्दैन भन्ने यिनीहरूलाई विश्वास छ। त्यस कारणले गर्दा यिनीहरूले डर देखेका हुन् क्या, राजाको पक्षधरलाई डर देखाएका हुन् र राजालाई डर देखाएका हुन्। यसो भनेमा चाहिँ कोही सडकमा राजा पक्राउ परिहाल्ने हुन् कि, अथवा राजा पक्षधरलाई भनेको त्यो कुराले गर्दा अप्ठ्यारो हुने हो कि, अन्तर्राष्ट्रिय जगतमा अप्ठ्यारो मेसेज जाने हो कि भनेर यिनीहरूले डर देखाउन खोजेका हुन्। त्यो गर्नेवाला केही पनि छैनन्। अब उनीहरूको पक्षमा, सरकारको पक्षमा जहिले पनि पुलिस हुन्छ होइन, पुलिसले शान्ति सुरक्षा कायम गर्नुपर्छ। अब सँगै जाँदाखेरि कसैले ठेलामठेल गऱ्यो भने त्यो बेला सामान्य झडप हुन सक्ने आफ्नो परिस्थिति त्यो अलग कुरा हो। भनेदेखि यो के छ भनेदेखि स्याल फ्याउराहरूले समुद्र पारीबाट सिंहलाई लल्कारेर केही हुनेवाला पनि छैन, यो गर्न पनि सक्दैन। गऱ्यो भने जनता झन् झन् दिन दुगुना चार चौगुना आक्रोशमा आउनेछन् र यिनीहरूलाई भने यिनीहरूको सत्यानाश हुँदै जान्छ। यो कुरा उनीहरूले सोच्दा पनि नसोचुन्। त्यस कारणले गर्दा राम्रो काम गरेर देखाउन् र गल्ती काम गर्छु र यो के भनेदेखि अब सेना छँदैछ, प्रहरी छँदैछ, सशस्त्र छँदैछ, यी कुरा भइसकेपछि हामीले आदेश दिँदा त भइगयो नि, हामीले गएर हातमा पक्रिनु पर्यो र भन्ने यिनीहरूलाई लागेको होला। सधैँ तिमीहरूका हातमा सेना, प्रहरी, शस्त्र आदि कुरा पनि हुँदैनन्। जनता हो सबभन्दा ठुलो कुरा। जनताको कुरा विरोध देखेपछि प्रहरी पनि पछि हट्छ, सशस्त्र पनि पछि हट्छ। त्यसपछि सेनाले पनि जनताको विरोध देखेपछि त्यो कुरालाई सेना पनि अगाडि बढ्दैन। सेना भनेको त अप्ठ्यारो परिस्थितिमा प्रयोग हुने चिज भयो त, त्यसै जनता जनता भिड्दैमा सेना प्रयोग हुँदैन नि त त्यस्तो परिस्थितिमा। त्यस कारणले गर्दा यिनीहरूले डर देखाएका मात्र हुन्, त्यो गर्नेवाला केही पनि छैनन्, गर्न सक्दैन पनि। गरिहाल्यो भने विनाशकाली विपरीत बुद्धि, यिनीहरूको सत्यनाश झन्झन हुँदै जान्छ।
अब दरबारको कुराकानी गर्दा, राज संस्था पुनर्स्थापनाको कुराकानी गर्दा त्यहाँ राज्याभिषेकको कुरा आउलान् होइन, राज्यरोहणको कुराहरू आउलान्, त्यो साइज छ त 11 गते तपाईँले भने जस्तै?
यस्तो हुन्छ क्या, कुनै पनि महिना भनेको राजा पक्षलाई सबभन्दा राम्रो वैशाख महिना हो। अब वैशाख महिनामा ठुल्ठुला कार्यहरू, शुभ कार्यहरूको सायद वैशाख महिनामै हुन्छ, चाहे राज्यारोहण भन्नुहोस् होइन, अथवा भन्नुहोस् कुनै ठुल्ठुला पुराण प्रवचन भन्नुहोस् है, भागवत कथाहरू लाउने होस्, यी ठुल्ठुला जति कार्य हुन्छ यी सबै वैशाख महिना भनेको यो 12 महिना मध्येमा वैशाख महिना सबैभन्दा तेजिलो र उत्तम महिना हो। त्यो समयमा ननिक्लिने भन्ने कुरै आएन, कुनै पनि साहित्यहरू निक्लिन्छ।
अब 82 सालमा राज संस्था फर्किनेमा ढुक्कसँग तपाईँले भविष्यवाणी गर्न मिल्यो?
यस्तो हुन्छ। अब यो यस्तो हुन्छ, कुनै पनि व्यक्तिको आधार होइन, राजाको कुण्डली, 82 सालका राजा सूर्य, अनि त्यसपछि भनेको यी दलहरूले गरेको जुन एउटा क्रियाकलाप, अनि राजाको कुण्डली, देशको परिस्थिति, सबै कुरा एक ठाउँमा आउँदा त राजाको पक्ष त अहिले बलियो छ नि।
ज्योतिष शास्त्रले भविष्यवाणी गर्न मिल्यो?
हेर्दै जानु होला भने वैशाखसम्म राजाको पक्षमा सहानुभूति योभन्दा भनेको चौगुना भएर बढेर जानेछ र यी हुने सम्भावना भनेको त प्रबल सम्भावना हुन्छन् नि। किनभनेदेखि व्यक्तिको कुण्डली परेको आजसम्म भनेको हामी कसैको भाग्य भरोसा हेराउँछु, हाम्रोले भनेका भविष्यवाणी मिलेकै छन् भने अब राजाको नमिल्ने भन्ने कुराहरू आएन। त्यस कारणले गर्दा राजाको अब आउने 82 को वैशाखसम्ममा राजाको पक्ष भनेको प्रबल बलवान हुन्छ र त्यसपछि अब अहिलेका नेताहरूले विशेष गरेर एउटा टेबलमा बसेर चाहिँ अब के भन्छ, राजालाई पनि हामीले स्पेस दिउँ होइन। अब आखिर भोलि प्रधानमन्त्री बन्ने त यिनै हुन् नि त, त्यसपछि मन्त्री बन्ने पनि यिनै हुन्, अनि सांसद बन्ने पनि यिनै हुन्, त्यसपछि मेयर बन्ने पनि यिनै हुन्। यिनीहरूलाई यति टाउको दुखाइ किन त भन्दा एउटा भनेको राष्ट्रपतिको ठाउँमा राजा रहने त हो नि, यसमा ठुलो टाउको दुखाइ के हुनेछ र? त्यसैले त राजाले भन्नुभएको छ तपाईँहरू कसैले डराउनु पर्दैन, के भने राम्रो काम गरेर देखाउँ, होइन, नेताले पनि देखाउनुहोस्, मैले पनि राम्रो काम गरेर देखाउँछु। अहिलेको परिस्थिति छ भद्रगोल छ, राम्रो काम गरेर देखाउँ भन्न खोजेको हो। यो राजाको शालीनता, समय, परिस्थिति सबै अनुकूल भएको हुनाले अब भनेको राजालाई यही समय हो 2082 सालको वैशाखसम्ममा एउटा राजा बन्ने योग्य समय अहिले भएको हो। योभन्दा बलवान समय राजालाई फेरि आउला भन्ने सम्भावना कमै हुन्छ।
अब 82 साल चाहिँ नेपाली जनताको लागि चाहिँ कस्तो साल रहनेछ त?
82 साल के छ भने राजा सूर्य छन्, राजनीतिमा एउटा हुनुपर्ने कुरा जे छ त्यो हुने परिस्थितिमा आउँछ। अनि मन्त्री चन्द्रमा छन्, चन्द्रमा भयो भने कृषि, जल, व्यापार आदि कुरा राम्रो हुन्छ। 2082 साल भनेको चाहिँ शुभ वर्ष रहनेछ। किनभनेदेखि राजा सूर्य र अहिले यतापट्टि भनेको चन्द्रमा भनेको चाहिँ यी मन्त्री भनेको राजा भनेको घरको मूल व्यक्ति, चन्द्रमा भनेको रानी, राजा रानी नै 2082 सालका राजा मन्त्री भएको हुनाले 82 साल शुभ वर्ष रहनेछ, जसको लागि राजनीतिको एउटा नमिलेको पाटो मिल्नेछ। अनि व्यापार व्यवसाय, उद्योग धन्दा आदि कुराहरूमा जसले गरेका छन् भने ती व्यक्तिको व्यापार व्यवसाय बढेर जानेछ। 82 साल शुभ वर्ष रहनेछ
सबैको लागि, सबै नेपाली जनताको लागि
सबैको लागि, राजनीतिकर्मीको लागि पनि, राजाको लागि पनि, जनताको लागि पनि शुभ वर्ष रहनेछ।
हुन्छ। यो छोटो कुराकानीको अन्तिम अन्तिम चरणमा पनि छौँ। यो 82 सालमा जुन किसिमले तपाईँले भन्नुभयो वैशाखमा अब राजाको योगको कुरा, दलहरूले जुन गिरफ्तारी गर्ने सम्मका तयारीका कुरा अथवा राजसंस्था पक्षधरहरूले चाहिँ जुन किसिमको आन्दोलन गर्ने भनिरहेका छन्, देश कतै मुठभेडमा जाने अथवा चाहिँ त्यो आन्दोलन भड्किने त्यस्तो अवस्था निम्तेला कि ननिम्तेला?
त्यस्तो हुन दिँदैन, किनभनेदेखि दुई चारवटा व्यक्तिहरूमा होइन एउटा केही घाइते अथवा आन्दोलन भिडन्ता आदि कुरा भयो भने त्यो भनेको भइरहन दिन कुनै पनि देशको नेताले, त्यहाँको सरकारले होइन, सेनाले त्यो कुरा हेर्दैन। त्यस्तो किसिमको ठुलो भयावह हुँदैन। किन हुँदैन भने त्यो हुन दिनु पनि हुँदैन। सेनाले पनि त्यो हेरेर बस्न मिल्दैन, राजनीतिक दलले पनि हेरेर बस्न मिल्दैन, अन्तर्राष्ट्रिय जगतले पनि आएर फोटो खिचेर भनेको यो सरकारलाई दबाब दिन थाल्छ। त्यस कारणले गर्दा ठुलो भयावह चाहिँ हुँदैन। किनभनेदेखि अहिलेको परिस्थिति नेपाल मात्र होइन, विश्वले हेरेको हुन्छ, विश्वको ध्यान केन्द्रित भएको हुन्छ, विश्वका पत्रकारहरू यहाँ आएका हुन्छन्, संसारले देखेको हुन्छ, संसारले सुनेको हुन्छ। त्यस कारणले गर्दा अहिलेका कम्युनिस्ट नेताहरू या प्रधानमन्त्री यो जो जो छन् यिनीहरूले जनतालाई हामीले के भनेदेखि कुटेर ठिक पार्छौँ वा यिनीहरूलाई मारेर ठिक पार्छौँ भन्ने सपना नदेखे हुन्छ। दुई चारवटा व्यक्ति केही हुँदाखेरि राजाले त छोडिदिएको इतिहास छ भने अब यो दलका नेताहरूले जनता मारेर हामी चाहिँ जित्छौँ वा शासन गर्छौँ भने त्यो सपनामा पनि नसम्झे हुन्छ। यो विश्वमा कहीँ पनि यस्ता घटना हुँदैन। यदि कसैले गर्ने प्रयत्न गर्यो भने त्यो तुरुन्त कारबाहीको भागीदार हुन्छ। त्यस कारणले गर्दा यी कल्पना भनेको चाहिँ यिनीहरू डराएका छन्, किन अन्तर्राष्ट्रिय जगत र जनता रिसाएको छ, यिनीहरू केही गर्न सक्दैनन्। एउटा डर देखाएका हुन्, धम्की देखाएका हुन्, चेतावनी दिएका हुन्, तर यिनीहरू गर्न केही पनि सक्दैनन्, गर्दैनन्।
82मा सेनाको भूमिका कस्तो देखाउँछ शास्त्रले?
जब राजाको समय अनुकूल हुन्छ, राजाको समय अनुकूल भनेको अनि त्यसपछि मन्त्रीको समय अनुकूल भनेको सेनाको समय पनि अनुकूल मानिन्छ। 82 सालमा भनेको सेनाको लागि सहजता हुनेछ। त्यस्तो अप्ठ्यारो परिस्थिति पर्ने केही पनि छैन। जति 81 जे जति अप्ठ्यारो र खटपटी थियो यसको तुलनामा 82 साल त्यस्तो हुँदैन। राजनीतिक एउटा व्यवस्था पनि मिल्दै जानेछ र जनताको लागि, सेनाको लागि, सरकारका निकायहरूको लागि सबै कुराहरू राम्रो हुँदै जानेछ। सामान्य कुरा त हेर्नुहोस्, त्यो हुने कुरा त भइदिइरहन्छ, किनभने हाम्रा राशि जहिले पनि राम्रै राम्रो लेखिएको हुँदैन, कहिले राम्रो कहिले नराम्रो लेखिएको हुन्छ भने कुनै महिना अलि बढी राम्रा हुन्छन्, कुनै महिना अलिकति कम हुन्छन्। त्यो महिना महिनाको विवेचना फेरि नयाँ वर्षको सुरुवात हुँदा गरौँला होइन, तर मूल रूपमा भन्यो भने 2082 साल सबैको लागि राम्रो वर्ष हुनेछ।
अन्तिममा छौँ, केही भन्न चाहनुहुन्छ गुरु?
अब मैले जे जति बोलेको हुन्छु, अब राजा ज्ञानेन्द्रको अब मीन लग्न हो, उहाँको असार 23 गते जन्म याद छँदैछ। राजाको कुण्डली पनि मैले त्यो मलाई थाहा छ के के छ, कहाँ कहाँ कुन कुन ग्रहहरू छन्, अहिले के चलेको छ भनेर मैले यो विचार गरेर बोलेको हो। अनि 82 सालका राजा मन्त्री के छन्, कुन महिना के छ, जनताको लागि ठिक बेठिक के छ भनेर मैले शास्त्रको आधार लिएर बोलेको हुन्छु। राजनीतिमा केही कुराहरू सामान्य रूपमा बुझेको हुनाले त्यो कुराहरू पनि गरेको हो। पहिलो कुरा मैले ज्योतिषीय कुरा गरेको हुँ, शास्त्रीय कुरा गरेको हुँ, त्यसमा सामान्य राजनीतिक कुराहरू स्वतः हुन आइहाल्छ। यो कुरामा यहाँहरूले यसै गरी लिनुहोला, त्योभन्दा बढी मैले कुनै केही होइन। यो देश सप्रियोस्, हामी सबैलाई सुख शान्ति होस् भन्ने चाहना नै हो। र अब मेरोमा आउँदा तपाईँहरूले चिना बनाउन आउनुभयो, हेराउन आउनुभयो, पूजापाठ आदि गराउँदा, सामूहिक व्रतबन्ध, आदि कुराहरू गराउनु पर्दाखेरि भनेको यहाँले नम्बर लिएर आउनुहोला। मेरोमा आएको कुरामा कहिले पनि गलत ठाउँमा गएछु भन्ने कुरा आजसम्म कसैले भन्न पाएको पनि छैन र भन्न पाउने पनि छैन। त्यो म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। मेरो नम्बर यहाँहरूलाई थाहा पनि होला, थाहा छैन भने 9849326717 यो फोन यहाँले फोन गरेर आउनुहोला। समय मिलाउनु पर्नेछ, यहाँहरूलाई म सेवा दिन तत्पर छु।